साझा अठोट, राजनीतिक दलहरूको समन्वय, समझदारी, सहकार्य, राष्ट्रसेवक कर्मचारीहरूको लगनशीलता, इमान्दारिता, अनुशासन र सुशासन कायम गर्ने प्रतिबद्धता, निजी क्षेत्रको सहयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाहरूको विकास प्रक्रियामा सहभागिताले मात्र सांस्कृतिक विविधतायुक्त यो सहरलाई जीवन्त र सुन्दर सहर बनाउन सम्भव छ। नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू राष्ट्रिय लोकतन्त्र, समाजवाद, सुशासन, शिक्षा तथा जनस्वास्थ्यको प्रत्याभूति गरी आर्थिक विकासको सार्थकता प्राप्त गर्न क्रियाशील रहेका छन्। गत आर्थिक वर्षमा तर्जुमा गरेका नीति कार्यक्रम तथा बजेटको मर्म समीक्षा गर्दै सीमित साधन स्रोतलाई अधिकतम प्रयोग गर्ने गरी जनप्रतिनिधिहरूसँग जनताका साथ अपेक्षा साथ घोषणापत्रमा मार्फत जनताले गरेका प्रतिबद्धता समेतलाई ध्यानमा राखी जनताको प्राप्त अनुपातलाई सार्थक परिणाममा रूपान्तर गर्न आगामी वर्ष 2082-83को बजेट तर्जुमा गर्दा ड्याप बमोजिम क्षेत्रहरूलाई प्राथमिकता राखी कार्य अगाडि बढाइनेछ। आर्थिक वर्ष 2083को वार्षिक निर्धारण कार्यक्रममा तर्जुमाका आधारमा प्राथमिकताहरू निम्नअनुसार निर्धारण गरिएको छ। 1. संविधानले स्थानीय सरकारलाई तोकेका दायित्व तथा अधिकार, राज्य नीति र सिद्धान्तहरू। 2. 16औं पञ्चवर्षीय योजना निर्धारण गरेका लक्ष्य, नीति तथा प्राथमिकताहरू। 3. नेपाल सरकारको बजेट योजना, नीति तथा कार्यक्रमहरू। 4. बागमती प्रदेश सरकारले बजेट योजना, नीति तथा कार्यक्रमहरू। 5. स्थानीय सरकार सञ्चालन ऐन 2074। 6. निर्वाचनमा जनतासँग गरेका घोषणापत्र र प्रतिबद्धताहरू। 7. विभिन्न विषयगत समिति, वडा समिति, सरोकारवाला समूहबाट प्राप्त राय सुझाव। 8. नेपाल सरकारले दिगो विकासका लक्ष्य, मानव अधिकार, बालबालिका, महिला अधिकार लगायत अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धता। 9. नगरपालिकाले स्वीकार गरेका ऐन, नियमावली, निर्देशिका, नीति तथा कार्यविधिहरू। नीति तथा कार्यक्रममा प्राथमिक क्षेत्रहरू। 1. सुशासन तथा गुणस्तरीय सार्वजनिक सेवा प्रवाह। 2. शिक्षा, स्वास्थ्य, खेलकुद। 3. सामाजिक समावेशीकरण। 4. कृषि तथा पशुपक्षी विकास। 5. उद्योग, वाणिज्य, सहकारी तथा रोजगारी प्रवर्धन। 6. वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। 7. कला, संस्कृति, सम्पदा तथा पर्यटन प्रवर्धन। 8. पूर्वाधार विकास। 9. सूचना प्रविधि। उपस्थित नगरसभा सदस्यहरू, अब म यस आर्थिक वर्ष 2083-82-83को मुख्य मूलभूत नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। सुशासन र संस्थागत विकास। क. सुशासन नीति। नगरपालिका तथा अन्तर्गत कार्यालयहरूमा सुशासन तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने विधि, पारदर्शिता, जवाबदेहिता, सदाचारिता, सुशासन प्रवर्धन गरी नगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा, विकास निर्माणका कार्यहरूको प्रभावकारी अनुगमन तथा मूल्याङ्कनका साथ नगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई थप चुस्त, पारदर्शी र सेवाग्राही मैत्री बनाइनेछ। 2. नगर प्रमुख र प्रशासनिक प्रमुख अधिकृत एवं प्रमुख प्रशासनिक अधिकृत र महाशाखा, शाखा प्रमुख, अन्य कर्मचारीको बीचमा सूचकाङ्कको आधारमा कार्य सम्पादन करार सम्झौता गरी नियमित अनुगमन तथा मूल्याङ्कनको व्यवस्था मिलाइनेछ। 3. सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा स्वीकृत सङ्गठन संरचना बमोजिम कार्यबोझको आधारमा नगरपालिकाहरूमा कर्मचारीहरूको पदस्थापना, सरुवा, कामकाजमा खटाइने जस्ता व्यवस्थापन कार्यलाई थप व्यवस्थित र पारदर्शी बनाउन मापदण्ड निर्माण गरी कार्यमा ल्याइनेछ। 4. कर्मचारीहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने कार्यमा मापदण्ड निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 5. नगरपालिकाद्वारा सञ्चालित अन्य निकायहरूको सञ्चालन र व्यवस्थापन सम्बन्धमा सङ्घीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट निर्माण भएका कानुनहरू र प्रचलित कानुन बमोजिम विधि पद्धति अवलम्बन गरिनेछ।
सोचहरू विकासका लागि नयाँ मोडेल र असल अभ्यासको आदान प्रदान र सहकार्य गर्न मित्र राष्ट्र पालिकाहरूसँग भगिनी सम्बन्ध स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 7। यस नगरपालिका अन्तर्गत बसोबास गर्ने विभिन्न क्षेत्रमा विज्ञता प्राप्त व्यक्तिहरूको पहिचान गरी उनीहरूको ज्ञान, सिप, क्षमता र अनुभवलाई नगरपालिकाले सर्वाङ्गीण विकासका लागि उपयोग गरिनेछ। 8। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई थप प्रभावकारी बनाइनेछ। 9। गुनासो सुन्ने र सम्बोधन गर्ने कार्यलाई थप प्रभावकारी बनाउन विद्युतीय प्रणालीको माध्यमबाट थप व्यवस्थित गरिनेछ। 10। नगरपालिका प्रशासनलाई प्रतिस्पर्धी र प्रभावकारी बनाउन आवश्यक अनुसारको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 10। कर्मचारी प्रशासनलाई प्रतिस्पर्धी र प्रभावी बनाउन आवश्यक अनुसारको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 11। सेवा प्रवाहलाई एकद्वार नीति लागू गरी सेवाग्राही नगरवासीलाई सहज सुविधा प्रदान गरिनेछ। ख। सूचना प्रविधि नीति। सूचना प्रविधि प्रणालीको विकास, व्यवस्थापन तथा सञ्चालनलाई थप व्यवस्थित गरिनेछ। नगरपालिकाको समग्र विकास, समग्र भौतिक तथा आर्थिक प्रगति विद्युतीय प्रणाली मार्फत हेर्न मिल्ने व्यवस्था मिलाइनेछ। 14। पर्यटन प्रवर्धन तथा विकासका लागि पर्यटन सूचना पोर्टल मार्फत थप व्यवस्थित गरी सञ्चालन ल्याइनेछ। 15। जीआईएसमा आधारित मेट्रिक ठेगाना प्रणाली घर नम्बरिङ गरिनेछ। 16। सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन तथा अध्ययन अनुसन्धान गर्न IT ल्याबलाई निरन्तरता दिइनेछ। 17। नगरपालिकाबाट प्रदान गरिने सार्वजनिक सेवा प्रवाहलाई विद्युतीय प्रणाली मार्फत डिजिटल प्रोफाइल, विभिन्न पोर्टल, मोबाइल एप्लिकेसनहरू जस्ता थप विधिहरूलाई प्रयोगमा ल्याइनेछ। 18। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली प्रयोग गरी नगरपालिका र नगरपालिका अन्तर्गत कार्यालय तथा महाशाखा, शाखा, वडा कार्यालयको सेवा प्रवाह अझ छिटो छरितो, पारदर्शी र सुचारुयुक्त बनाइनेछ। साइबर सुरक्षा तथा अनुसन्धान, प्रतिकार्य एवं जनचेतना अभिवृद्धि कार्यलाई थप प्रभावकारी बनाइनेछ। नगरपालिकाका सम्बन्धी सूचना तथा जानकारी जनस्तरसम्म पुर्याउन सञ्चार माध्यमसँग थप समन्वय र सहकार्य गरिनेछ। ग। आर्थिक प्रशासन नीति। 21। इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर मार्फत भुक्तानी प्रणाली प्रक्रियालाई निरन्तरता दिनेछ। 22। नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। 23। बेरोजी फर्चोटलाई कार्ययोजनासहित अभियानका रूपमा सञ्चालन गरिनेछ र नगरपालिकाबाट सम्पादन गरिने आर्थिक प्रशासन सम्बन्धी काम कारवाहीलाई पारदर्शी, व्यवस्थित र समयानुकूल गुणस्तरीय बनाइनेछ। 24। आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका र आन्तरिक लेखा परीक्षण कार्यविधि तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 24। बेरोजी फर्चोटमा शून्य सहनशीलता र पेस्की फर्चोट कार्यलाई निरन्तरता दिइनेछ। 26। प्रशासनिक खर्च मितव्ययिता अपनाइनेछ। घ। राजस्व नीति। 27। करदाताको कर तिर्न सक्ने क्षमता समेतलाई मध्यनजर गरी कर सेवा शुल्क र दस्तुरलाई पुनरावलोकन गरी अद्यावधिक गरिनेछ। 28। करदातासँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नियमित सम्पर्कमा रही नगरपालिका र करदाताबीच मैत्रीपूर्ण सम्बन्ध स्थापना गरी करप्रति सकारात्मक धारणा निर्माण गरी नगरवासीमा कर तिर्ने संस्कृति विकास गर्न आवश्यक प्रविधिगत व्यवस्थापन, प्रक्रिया सरलीकरण र प्रशासनिक सबलीकरणमा जोड दिनेछ। नगरपालिकाको आन्तरिक आय वृद्धिमा योगदान गर्ने उत्कृष्ट करदातालाई सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 29। सम्पत्ति कर, व्यवसाय कर, पहल बाल कर र विज्ञापन करको प्रणाली प्रभावकारी सङ्कलन तथा दायरा विस्तार गर्न विशेष छुट तथा सहुलियत सहितको प्रचारात्मक, अभियानात्मक र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। घुम्ती सेवा मार्फत व्यवसाय स्थलमै नै व्यवसाय दर्ता गर्ने व्यवस्था मिलाइनेछ। 30। घरबार दरको भोगदर प्रणालीलाई निरन्तरता दिइनेछ। 31। सम्पत्ति कर असुलीलाई प्रभावकारी बनाउन बक्यौटासहित निश्चित रकमभन्दा बढी कर मूल्याङ्कन भएका चालु आर्थिक वर्षभित्र सम्पूर्ण बक्यौटासहित कर दिन चाहने करदातालाई किस्ताबन्दीमा कर दिन सकिने व्यवस्था गरिनेछ। 32। राजस्व प्रशासनलाई सूचना प्रविधि मैत्री बनाउँदै अनलाइन भुक्तानी प्रणालीलाई अझ प्रभावकारी र सेवाग्राही मैत्री बनाउन प्रविधिगत सुधार र आवश्यक दक्ष जनशक्ति विकासमा जोड दिइनेछ। 33। विगत लामो समयदेखि सम्पत्ति कर नतिरेका व्यक्तिगत तथा संस्थागत करदाताहरूलाई बक्यौटा रकम कर असुली कार्यलाई प्राथमिकतासाथ अघि बढाइनेछ। कानुन तथा फैसला कार्यान्वयन नीति। कानुन तर्जुमा र फैसला कार्यान्वयन गर्दा मानव अधिकार संरक्षण, सम्वर्धन र विकासलाई प्राथमिकता दिइनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादन कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। कानुन निर्माणलाई विषयगत अध्ययन, अनुसन्धान, कार्यान्वयन र मूल्याङ्कन गर्ने नीति अवलम्बन गरिनेछ। न्यायिक समितिलाई थप स्वतन्त्र, निष्पक्ष, पहुँचयोग्य एवं सक्षम बनाइनेछ। संविधान, कानुन, नगरपालिकाको नीति, योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन, कानुन, कार्यविधि, निर्देशिकालाई आवश्यकता र औचित्यको आधारमा तर्जुमा, संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ। 39। वडा स्तरमा नै विवाद समाधानका लागि वडा तहमा मेलमिलाप केन्द्र संयन्त्र तयार गरी वडा तहमै कानुन सचेतनाका कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास नीति। नगरपालिकाबाट प्रदान गर्ने सार्वजनिक सेवा प्रभावलाई व्यवस्थित, नतिजामूलक र प्रभावकारी बनाउनका लागि नगरपालिकाको प्रशासनिक भवन निर्माणलाई आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। साथै भवन नभएको वडा कार्यालयहरूको भवन प्रशासनिक भवन निर्माण कार्यलाई अगाडि बढाइनेछ। 41। आयोजना बैङ्क निर्माण गरी प्राथमिकताको आधारमा मात्र योजना छनौट गर्ने विधि अवलम्बन गरिनेछ। 42। नगरपालिकाभित्र रहेका सार्वजनिक तथा सरकारी जग्गाको लगत सङ्कलन गरी संरक्षण गरिनेछ। 43। योजना कार्यान्वयन तथा प्रगति प्रतिवेदन सम्बन्धमा विद्युतीय माध्यमको प्रयोग गर्दै योजना तथा कार्यक्रमको नियमित अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। 44। पुरातात्विक सम्पदाहरूको लगत सङ्कलन गरी त्यस्ता सम्पदाहरूको पुनर्निर्माण तथा मर्मत कार्यहरू एवं नयाँ निर्माण प्रयोग हुने पुरातात्विक सामग्रीसहितको निर्माण कार्यलाई उपभोक्ता समितिले लागत सहभागिता बेहोर्नै नपर्ने नीति लिइनेछ। 45। ठुला यो आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरेर मात्र कार्यान्वयनमा लगिनेछ। साथै विगतमा विस्तृत परियोजना प्रतिवेदन तयार भएको योजनाहरू निर्माण कार्यका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। 46। नगरपालिकाबाट सञ्चालन र निर्माण गर्ने योजनाहरू गुणस्तर सुनिश्चितता गर्नका लागि गुणस्तरीय परीक्षण अनिवार्य गरिनेछ। 47। नगरपालिका क्षेत्रभित्र सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत सञ्चालन गर्न सकिने पूर्वाधार सम्बन्धी आयोजनाहरू सम्भाव्य अध्ययन गरिनेछ। 48। 50-50% लागत सहभागिताको योजनाहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। 49। नगर गौरवको आयोजनाहरू छनौट गरी यस वर्षबाट निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढाइनेछ। 50। उत्कृष्ट उपभोक्ता समिति निर्माण व्यवसायलाई पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। ख. भवन नीति। 51। नक्सा पास प्रविधिलाई पारदर्शी, वैज्ञानिक र आधुनिक प्रविधि मैत्री बनाउन EBPS प्रणालीलाई पूर्ण रूपमा लागू गर्ने नीति अवलम्बन गरिनेछ। 11 नगरसभाबाट नक्सा पास फुकुवा गरी नियमित र अभिलेखन गर्ने तोकेको जरिवानालाई छुट व्यवस्था मिलाइनेछ।
नक्सा डिजिटाइजेसन कार्यलाई निरन्तरता दिइनेछ। 54 परम्परागत बस्तीमा पुरानो शैलीमा घर बनाउने घरधनीहरूलाई नगरपालिकाले प्रचलित कानुन तथा नियमअनुसार आर्थिक अनुदान तथा नक्सा पासको समयमा सहुलियत दिइनेछ। 55 नगरपालिकाका भित्र रहेका ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू, सामुदायिक भवन, मठ मन्दिर, विहार, चैत्य, फल्चा, पाटी, पौवा, पार्क, धारा, इनार, कुवा र पोखरी आदि नगर सङ्कलन गरी अभिलेख तयार गरिनेछ। परम्परागत पुरातात्विक क्षेत्रमा पुरानो शैलीमा निर्माण हुने भवनहरूलाई कार्यविधि बनाई प्रोत्साहित गर्ने नीति लिइनेछ। ग यातायात नीति। नगरपालिकाभित्रको सडकहरूको वार्षिक मर्मत सम्भार योजना तयार गरी नियमित मर्मत सम्भार कार्यलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। 58 सडक पेटीमा पैदल यात्रीलाई अत्याधिकार क्षेत्रको रूपमा स्थापित गर्न सडक पेटीको अनाधिकृत र अनुपयुक्त उपयोगलाई पूर्णतया निषेध गर्ने नीति लिइनेछ। 59 सार्वजनिक सडकहरूलाई पार्किङ निषेध क्षेत्र घोषणा गरिनेछ। 60 नेपाल सरकार सडक विभागको बमोजिम स्थानीय सडकहरूको निर्माण गर्न आवश्यक गाइडलाइनहरू तयार गरी लागू गरिनेछ। सडक निर्माण कार्य गर्दा युटिलिटी करिडोर सहितको निर्माण गरिनेछ। 62 कालोपत्रे सडकहरू निर्माण गरिएको कम्तीमा 2 वर्षसम्म खन्न स्वीकृति दिने छैन र बिना स्वीकृत सडक खन्नेलाई प्रचलित कानुन बमोजिम दण्ड जरिवाना गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रका भित्री सडकहरूमा समेत सार्वजनिक निजी साझेदारीमा सार्वजनिक यातायात सुलभ र सहज बनाउने नीति लिइनेछ। सहरी विकास नीति। यस आर्थिक वर्षभित्र सम्भाव्यता अध्ययन प्रतिवेदनले सम्भाव्य तोकेको क्षेत्रहरूमा थप बस्ती विकास तथा जग्गा एकीकरण आयोजना क्रमशः सञ्चालन गरिनेछ। सो कार्यक्रमका लागि सार्वजनिक निजी साझेदारी अवधारणाको नीति समेत अवलम्बन गर्न सकिनेछ। 65 नगरपालिकाको खानेपानी तथा ढल प्रणालीको विद्युतीय माध्यमबाट नगर तथा अभिलेख तयार गरिनेछ। 66 ऐतिहासिक तथा पुरातात्विक बस्तीहरूमा एकरूपता कायम गरी सौन्दर्यीकरण कार्य सञ्चालन गरिनेछ। 67 हाल कायम रहेको भवन निर्माण मापदण्डलाई समय सापेक्ष पुनरावलोकन गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र सडक सञ्जालहरूको अभिलेखन गर्न सडक पार्श्वचित्र रोड प्रोफाइलको निर्माण गरिनेछ। वातावरण सरसफाइ तथा फोहोर मैला व्यवस्थापन नीति। 69 स्वच्छ सफा हरियाली प्रवर्धन अभियानलाई निरन्तरता दिइनेछ। टोल सुधार समिति, टोल विकास संस्था, महिला समूह लगायत सामाजिक सङ्घ संस्थाको सहभागिता र सक्रियतालाई प्रोत्साहन गरी निजी क्षेत्र र गैर सरकारी क्षेत्रको सहकार्य र सहभागितामा फोहोर मैला व्यवस्थापनको नीति लिइनेछ। 70 नगर क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि फोहोर मैलाको अन्तिम विसर्जन स्थलको खोजी गरिनेछ, जसका लागि छिमेकी नगरपालिकाहरूसँग सहकार्य गरी फोहोर मैला दीर्घकालीन व्यवस्थापन गर्न पहल गरिनेछ। सार्वजनिक निजी साझेदारीमा नगर क्षेत्रभित्र मुख्य तथा चौडा सडक तथा बाटोको दायाँ बायाँ विभिन्न पार्क, सार्वजनिक खुला क्षेत्र एवं सामुदायिक वन क्षेत्र वृक्षारोपण र वातावरण संरक्षण गरी हरियाली प्रवर्धन गर्दै नगरको सौन्दर्यीकरण गरिनेछ। सामुदायिक वन क्षेत्रभित्र विभिन्न प्रजातिका रैथाने बोट बिरुवा एवं जडीबुटीको वृक्षारोपण कार्यलाई प्रोत्साहन गरिनेछ। 77 नगरपालिकाभित्र बाढी पहिरो तथा भूक्षय संवेदनशील स्थलमा बाढी पहिरो भूक्षय नियन्त्रण गर्न जोखिम न्यूनीकरण कार्यलाई निरन्तरता दिनेछ, जसका लागि प्रदेश सङ्घीय सरकार एवं विकास साझेदारी संस्थाहरूबीच समन्वय, सहकार्य एवं साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित उद्योगलाई वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। 75 फोहोर मैलाको सहकार्य गरिनेछ। नगर क्षेत्रका ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वका सम्पदाको स्थान, अन्य सार्वजनिक महत्त्वका स्थानहरूमा दैनिक रूपमा सरसफाइ एवं फोहोर सङ्कलन गरी व्यवस्थापन गरिनेछ। 80। नगरपालिकाका क्षेत्रभित्र दाह संस्कार स्थल र माटोको भाँडाकुँडा पोल्ने स्थललाई वातावरण मैत्री बनाउने कार्यलाई निरन्तरता दिइनेछ। 81। घर घरबाट निस्किने जैविक फोहोरलाई घरबाट नै उचित व्यवस्थापन लागि टोल तथा समुदायमा कम्पोस्ट मल बनाउने तालिम तथा कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। अजैविक फोहोर तथा प्लास्टिकजन्य फोहोरलाई निरुत्साहित गर्न कार्यक्रम सञ्चालन गरिनेछ। 82। सडक नियमित सरसफाइ गर्ने आवश्यक पर्ने उपकरणको व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाइ नीति। 83। नगरभित्रको ऐतिहासिक पानी मुहान, कुवा, ढुङ्गेधारा, पोखरी आदि खानेपानी स्रोत मुहान पहिचान गरी सरसफाइ, संरक्षण तथा मर्मत सम्भारको कार्यलाई निरन्तरता दिन आवश्यक व्यवस्था मिलाइनेछ। 84। स्वच्छ र शुद्ध खानेपानीको सहज आपूर्तिको व्यवस्था गरिनेछ। 6। जलस्रोत तथा भू संरक्षण नीति। 85। स्वीकृत बिना अव्यवस्थित रूपमा भूमिगत पानी दोहन गर्ने कार्यलाई निरुत्साहित गर्ने नीति लिइनेछ। 86। नगर क्षेत्रभित्रका पानीका स्रोतहरू पहिचान गरी संरक्षण गरिनेछ। 87। यस नगरपालिका अन्तर्गत पर्ने निर्बाराही मन्दिर क्षेत्र, भागु, वनदेवी ढुङ्गा लगायत अन्य क्षेत्रमा भूक्षय नियन्त्रण लागि सञ्चालन रहेको कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। विपद व्यवस्थापन नीति। विपद व्यवस्थापन कोषलाई थप सुदृढ गरी विपद पूर्व तयारी न्यूनीकरणमा संलग्न साझेदारी संस्थाहरूको सहयोगमा प्रकोप उद्धार सामग्री खरिद गरी प्रकोप न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। 89। विपदमा परेका नारीहरूलाई तत्काल खोज, उद्धार र राहत सामग्री वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै नगरपालिका क्षेत्रभित्र एम्बुलेन्स, शववाहन तथा दमकलको सहज व्यवस्था मिलाइनेछ। 90। प्रत्येक वडामा विपद व्यवस्थापन अन्तर्गत खोज तथा उद्धार सामग्री भण्डारको व्यवस्था मिलाइनेछ। 91। हनुमन्ते र मनोहरा खोलाको बाव क्षेत्र अवरोध भई हुन सक्ने डुबान नियन्त्रणको कार्ययोजना बनाई कार्यान्वयनमा लगिनेछ। स्थानीय विपद तथा जलवायु उत्थानशील कार्ययोजना बनाई सोही अनुसार तदारुकताका साथ विपद न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना कार्यान्वयन गरिनेछ। सामाजिक विकास। क। शिक्षा नीति। 93। मध्यपुर थिमि नगरपालिकाबाट लिएको लक्ष्य अनुसार आर्थिक वर्ष 2083-82-83 भित्र नर्सिङ कलेज र पारामेडिक्स कोर्स सञ्चालन गरिनेछ। 94। शैक्षिक बेरोजगार घटाउन, उद्यमशीलताको विकास गर्न र रोजगारी सिर्जना गर्न विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने नीति लिइनेछ। 95। नगर क्षेत्रभित्र शैक्षिक संस्था सञ्चालन तथा स्थानान्तरणको अनुमति दिने प्रक्रियालाई व्यवस्थित र वैज्ञानिक बनाइनेछ। नगर क्षेत्रभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयबाट विद्यालय शिक्षकको विभिन्न स्तरीय परीक्षाबाट उत्कृष्ट नतिजा ल्याउने एक एक माविलाई प्रोत्साहन स्वरूप प्रथम हुनेलाई रु 1 लाख र नगर क्षेत्रभित्र उत्कृष्ट हुने सामुदायिक विद्यालय एक एकजना विद्यार्थी र विषयगत शिक्षकहरूलाई सो विषयमा प्राप्त उपलब्धिको आधारमा जनै रु 25,000 दरको प्रोत्साहन कार्यलाई निरन्तरता दिइनेछ। 97। शिक्षाको गुणस्तरीय विकासलाई मध्यनजर गरी सामुदायिक विद्यालयहरूमा पूर्व प्राथमिक स्थिति शिक्षालाई 2 वर्षको बनाएकोमा निरन्तरता दिनेछ। 98। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न विज्ञ एवं सरोकारवाला व्यक्ति एवं जनप्रतिनिधिहरू सम्मिलित समूह बनाई नियमित विद्यालय अनुगमन नियमित कार्य व्यवस्थित गरिनेछ। स्थानीय पाठ्यक्रम निर्माण कार्य सम्पन्न गरी कक्षा 8 सम्म कार्यान्वयन गर्ने एवं थप स्रोत सामग्री विकास गरी पूर्ण कार्यान्वयनको व्यवस्था मिलाइनेछ। 103 नेपाल भाषामा जनशक्ति विकास तथा पाठ्यपुस्तक तयार गर्ने अध्ययन अध्यापनको व्यवस्था मिलाइनेछ। 103 मध्यपुर थिमि नगरपालिकालाई शैक्षिक गन्तव्य र 21औं शताब्दीको ज्ञान विकास विज्ञान केन्द्रको बनाउने उद्देश्यसहित एक दीर्घकालीन परियोजना अगाडि बढाउनेछ। अब 2082-83 मा कार्यान्वयन हुने गरी उच्च शिक्षा स्नातक र स्नातकोत्तर तहका शैक्षिक र अनुसन्धान कार्यक्रमलाई सञ्चालन गरिनेछ। 104 उच्च शिक्षा कार्यक्रमहरूमा विभिन्न विषयहरू हुने गरी जस्तै चिकित्सा र स्वास्थ्य इन्जिनियरिङ, मौलिक तथा परम्परागत ज्ञान, सिप र प्रविधि, कृषि तथा वन सूचना प्रविधि, व्यवस्थापन, मानविकी, कानुन शिक्षा आदि र तीमध्ये प्राथमिकता आधारमा सञ्चालन गर्दै लगिने नीति अपनाउने छ। 105 नगर क्षेत्रभित्र रहेका शिक्षा, स्वास्थ्य लगायत क्षेत्रहरूमा काम गर्ने सङ्घ संस्था एवं निकायहरूको अनुगमन तथा नियमन गरी कानुनी दायरामा ल्याइनेछ। ई लाइब्रेरी सहितको पुस्तकालय स्थापना तथा सञ्चालनलाई विस्तार गरिनेछ। नेवा खाजा व्यवस्थापनमा परोपकारी सङ्घ संस्था एवं निजी क्षेत्रको साझेदारीमा केन्द्रीकृत भान्साघर मार्फत पोषणयुक्त एवं स्वस्थ खाजा खान पाउने व्यवस्था यसै आर्थिक वर्षदेखि सुरु गरिनेछ। सामुदायिक विद्यालयहरूमा अव्यवस्थित शौचालय सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिशु स्याहार केन्द्रलाई क्रमशः सबै वडामा विस्तार गरिनेछ। नतिजाका आधारमा विद्यालय व्यवस्थापन समिति, प्रभाव शिक्षक, विद्यार्थी एवं कर्मचारीलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। 111 प्रविधि मैत्री शिक्षा जोड दिँदै प्रविधि मैत्री कक्षा कोठा निर्माणलाई प्राथमिकताका साथ कार्यान्वयन गर्दै लगिनेछ। 112 विद्यालयका तल्ला तल्ला कक्षाहरूमा देखिने जीवन उपयोगी सिप विकास गराउने उद्देश्यले सबै कक्षाका विद्यार्थीहरूलाई हप्ताको एक दिन जीवन उपयोगी सिप सिकाइको दिनको रूपमा अगाडि बढाइनेछ। विद्यालयको अनुगमनलाई नियमित प्रभावकारी बनाउनुका साथै विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सम्बन्धित वडा समितिलाई जिम्मेवार बनाइनेछ। साथै कक्षा कोठामा जनप्रतिनिधि अभियान वर्षको रूपमा मनाइनेछ। 114 सानै उमेरदेखि योग शिक्षा जोड दिँदै नैतिक नागरिक विकासमा जोड दिइनेछ। 115 शिक्षकहरूलाई अनुसन्धान प्रेरित गर्न लागि शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानहरू मध्ये उत्कृष्ट 10 अनुसन्धान प्रतिवेदन तयार गर्ने शिक्षकहरूलाई उपयुक्त नगद पुरस्कार सहित पुरस्कृत गर्ने नीति लिइनेछ। 116 तुलनात्मक रूपमा कमजोर सिकाइ उपलब्धि भएका विषयहरूमा विषय शिक्षकहरूलाई जिम्मेवार बनाई सिकाइ उपलब्धि सुधारका उपायहरूको खोजी गरी वैकल्पिक पद्धतिको अवलम्बन गर्ने नीति लिइनेछ। ख युवा तथा खेलकुद नीति। प्रदेश र सङ्घीय सरकारको सहकार्यमा वडा नम्बर 2 मा रहेको मध्यपुर फुटबल मैदानको पूर्वाधार विकास कार्यलाई निरन्तरता दिइनेछ। 118 सार्वजनिक स्थान खुला व्यायामशाला शाला सञ्चालन गर्ने कार्यलाई व्यवस्थित गर्दै लगिनेछ। 119 खेलकुदयुक्त पूर्वाधार स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ समग्र खेलकुद क्षेत्रको विकासका लागि नगर खेलकुद विकास समिति गठन गरिनेछ। युवा तथा खेलकुद कार्यक्रममा क्लब, सामुदायिक संस्थालाई सक्रिय र जिम्मेवारी बनाइनेछ। खेलकुद क्षेत्र विकासका लागि नगरपालिकाभित्रका खेलकुद मैदानहरूको पूर्वाधार निर्माण कार्य निरन्तरता दिनेछ। साथै इन्डोर क्रिकेट, कभर हल तथा रक सहभागिता समेत जनाइनेछ। ग. महिला बालबालिका तथा सामाजिक समावेशीकरण नीति। 1. लैङ्गिक समानता एवं सशक्तिकरण, सामाजिक न्याय तथा समावेशीकरणलाई अन्तरिकीकरण, मूल प्रवाहीकरण र स्थानीयकरण गरिनेछ। 124. आदिवासी, आदिवासी जनजाति, महिला, उत्पीडित, विपन्न, दलित समुदाय, अपाङ्ग भएका व्यक्तिहरू सहित बेपत्ता परिवार एवं घाइते परिवार लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र सबै प्रकारका यौनजन्य दुर्व्यवहार एवं लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। कानुनी प्रबन्ध, संस्थागत सुधार तथा सूचना प्रविधिको माध्यमबाट नगरपालिकामा लैङ्गिक उत्तरदायी शासन प्रणाली विस्तार गर्दै लाने नीति लिइनेछ। रोजगारी र उद्यमशीलताको लागि आवश्यक तालिमसहित बिउ पुँजी व्यवस्था गरी लैङ्गिक सशक्तिकरणमा जोड दिइनेछ। उद्धार, राहत, पुनर्स्थापन तथा सामाजिक एकीकरण कार्यलाई प्रभावकारी बनाउन कार्यक्रम सञ्चालन गरी त्यसको लागि नियमित अनुगमन गरिनेछ। बाल श्रममुक्त नगर स्थापना गर्दै प्रतिबद्धता जाहेर भएको समय सीमाभित्र बालमैत्री स्थानीय शासन नगरपालिका नगर घोषणा गरिनेछ। 130. बालमैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री सेवा प्रवाह र समावेशी संयन्त्रको सबलीकरण गरिनेछ। 131. राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सहकारी संस्था, समुदायमा आधारित संस्था सिबिओ र उपभोक्ता समितिको नियमन गर्दै सहयात्रीका रूपमा अगाडि बढाइनेछ। 132. व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा कार्यक्रमलाई जवाबदेही वस्तुनिष्ठ बनाउन प्रणालीगत सुधारका कार्यहरू गर्दै लगिनेछ। 133. ज्येष्ठ नागरिकप्रति युवाप्रति युवा पुस्तालाई जिम्मेवारी सम्मानका साथै उहाँहरूसँग भएको ज्ञान, सिप, अनुभवलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्ने कार्यका लागि नगरपालिका र सरोकारवाला संस्थासँग साझेदारी कार्यक्रम अगाडि बढाइनेछ। प्रत्येक वडामा ज्येष्ठ नागरिक दिवास सेवा केन्द्र सञ्चालन गर्दै लगिनेछ। 135. ज्येष्ठ नागरिकहरूको नगर सञ्चालन गरी प्रत्येक वडामा समावेशी हुने गरी सेवा सुविधा उपलब्ध गराइनेछ। स्वास्थ्य नीति। जनस्वास्थ्य तथा रोगभार आधारमा स्थानीय तहबाट आधारभूत स्वास्थ्य सेवा लगानी वृद्धि गरी लगिनेछ। 137. सामुदायिक स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य आमा समूह जस्ता विद्यमान क्रियाशील समूहलाई थप व्यवस्थित गर्दै सामुदायिक स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउँदै लगिनेछ। आधारभूत स्वास्थ्य सेवा पहुँच अभिवृद्धि गर्ने तथा प्रेषण रिफर सेवा व्यवस्थित गरिनेछ। 139. किशोर किशोरीलाई यौन तथा प्रजनन सम्बन्धी शिक्षा प्रदान गर्दै प्रजनन स्वास्थ्य सुधार ल्याइनेछ। 140. स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तार गर्दै लगिनेछ। 141. सर्ने नसर्ने तथा दीर्घ रोगहरू लगायत सङ्क्रमण रोगीहरूको नियन्त्रण, न्यूनीकरण तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 142. क्षयरोग निदान, उपचार र रोकथामका क्रियाकलापसहित क्षयरोगमुक्त नगरपालिका अभियान सञ्चालन गरिनेछ। 143. महिलामा हुने पाठेघर मुख क्यान्सर, स्तन क्यान्सर तथा पाठेघर खस्ने लगायतका रोगको निःशुल्क परीक्षण गर्ने तथा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। लागु औषध दुर्व्यसनको रोकथाम तथा नियन्त्रण, आत्महत्या रोकथाम लगायतका मानसिक स्वास्थ्य प्रवर्धनात्मक क्रियाकलाप सञ्चालन, नागरिक आरोग्य कार्यक्रमलाई समुदाय स्तरमा विस्तार गर्न योग ध्यान मार्फत सबै नगरपालिकाको शारीरिक, मानसिक तथा आध्यात्मिक स्वस्थताको प्रतिबद्धता गरिनेछ। 145. गुणस्तरीय स्वास्थ्य सेवा गर्नका लागि स्वास्थ्य संस्थाको सुदृढीकरण गर्दै लगिनेछ। 146 ब्लड ब्याङ्क सञ्चालन गरी नागरिकहरूलाई रक्तदान, ब्लड दान कार्यक्रम र नगरवासीलाई निःशुल्क रगतको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 147 60 वर्षभन्दा माथि ज्येष्ठ नागरिकहरू तथा महिला सुस्वास्थ्य कार्यक्रमलाई प्रत्येक महिनाको प्रत्येक वडाको स्वास्थ्य संस्थामा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल र मध्यपुर थिमि नगरपालिकाको सहकार्यमा स्वास्थ्य परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 148 नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा सेवा सुविधा थप विस्तार गरी देशकै नमुना नगर अस्पतालको रूपमा विकास गरिनेछ। होमियोप्याथिक स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। महामारी तथा इमर्जिङ रोगहरूको रोकथाम तथा नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। 151 नगर क्षेत्रभित्र स्वास्थ्य संस्था, क्लिनिक, पोलिक्लिनिक, अस्पताल, फार्मेसी लगायत स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको अनुगमन, नियमन नियमित बनाई नियमन कार्यलाई अझ बढी प्रभावकारी बनाइनेछ। 152 जटिल प्रकारका दीर्घरोगीबाट पीडित नागरिकलाई नगरपालिकाबाट थप सहायता उपलब्ध गराइनेछ। 153 आयुर्वेदिक सेवालाई प्रभावकारी र सर्वसुलभ बनाउन नागरिक आरोग्य कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। 154 आयुर्वेदिक चिकित्सा सेवालाई विस्तार गर्दै थप व्यवस्थित गरिनेछ। 155 जडीबुटी संरक्षण पहिचान सम्बन्धी नीति अवलम्बन गरिनेछ। 156 कडा रोग लागेका नगरवासीहरूको उपचारमा आर्थिक सहयोग पुर्याउने उद्देश्यले एक स्वास्थ्य उपचार सहायता कोष स्थापना गरिनेछ। आर्थिक विकास, कृषि विकास नीति। 157 आधुनिक प्रविधिको प्रयोगबाट स्वस्थ बाली उत्पादनमा अभिवृद्धि गराई कृषिमा युवाको आकर्षण बढाई युवा रोजगारी सिर्जना गर्नका लागि स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण सम्बन्धी युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। 158 कृषि बालीको उत्पादन र उत्पादकत्व वृद्धि गर्न माटो परीक्षण, मल बिउजन, कृषि चुन आदिमा अनुदान तथा वितरण, नियमन प्रविधि हस्तान्तरण तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रमा सम्भावित क्षेत्रमा सरोकारवालाहरूसँग समन्वय गरी तरकारी बजार, शीत भण्डारको व्यवस्था गरिनेछ। 160 व्यावसायिक तरकारी खेती तथा कृषि व्यवसाय गर्ने कृषक एवं कृषक समूहलाई उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न आधुनिक कृषि यन्त्र, उपकरण लगायत सामग्री खरिदमा दिँदै आएको अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। कृषि कौशी खेतीलाई प्रभावकारी बनाउन आवश्यक तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। 162 नगरपालिका क्षेत्रभित्र सम्पूर्ण कृषकहरूको सूचीकरण गरी कृषकले पाउने सेवा सुविधा तथा अनुदान कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। 163 उत्पादकत्व वृद्धिका लागि आवश्यक कृषि पूर्वाधार विकास गरिनेछ। पशुपन्छी विकास नीति। 164 स्वस्थ मासु स्वस्थ जीवन भन्ने नारासहित पशु वंशावलीलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। 165 नगरपालिका क्षेत्रभित्र छाडा चौपाया छोड्ने कार्यलाई नियमन गर्दै सामुदायिक कुकुरलाई व्यवस्थित गर्न रेबिज भ्याक्सिन र बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 166 पशुपालन क्षेत्रको विकासका लागि कृषक समूह, समिति, सहकारी, गैर सहकारी संस्थासँग साझेदारी गरिनेछ। 167 कृषि धनको क्षति न्यूनीकरणका लागि बाली तथा पशु बिमा सचेतना कार्यक्रम र रोग नियन्त्रणका लागि उपचार कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। घरपालुवा जनावरलाई सूचीकृत गरी व्यवस्थित गरिनेछ। 159 पशुपालनलाई व्यवसाय तथा व्यवसायलाई दर्ता गरी किसानहरूलाई परिचयपत्रसहित सेवा सुविधा दिइनेछ। 170 चराचुरुङ्गी संरक्षणका लागि सुरक्षित वासस्थान निर्माण कार्य अगाडि बढाइनेछ। 171 निलबाराही जङ्गलमा रहेका बाँदरलाई सम्बन्धित निकायसँग समन्वय गरी निरन्तर व्यवस्थापन गरिनेछ। ग उद्योग तथा रोजगारी प्रवर्धन नीति। 172 लघु उद्यम तथा साना घरेलु उद्योगको स्थापनालाई समुदाय एवं निजी क्षेत्रलाई प्रोत्साहित गर्दै लगिनेछ। 173 मर्यादित रोजगारको अवसर सिर्जना गर्न बजारको माग र आवश्यकताको आधारमा व्यावसायिक तथा सिप विकास गर्न छोटो अवधिको तालिम सञ्चालन गरिनेछ। 114 नगरपालिका क्षेत्रभित्र स्वरोजगार सिर्जना गर्न उद्यम सञ्चालन प्रोत्साहन गर्न घरेलु तथा साना उद्योगलाई प्रवर्धन र बजारीकरण गर्दै लगिनेछ। 175 घरेलु तथा साना उद्योग मार्फत स्थानीय स्रोत साधनको उपयोग गरी आयमूलक रोजगारी सिर्जना गर्दै लागत साझेदारीमा नव प्रवर्धनात्मक कार्यक्रम सञ्चालनलाई प्राथमिकता दिइनेछ। 176 परोपकार क्षेत्रमा स्थानीय उत्पादनहरू, हस्तकला तथा पुराना पेसा व्यवसायको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवसायीकरणका लागि सांस्कृतिक उद्योगका रूपमा विकास गरिनेछ। 177 मध्यपुर थिमि नगर क्षेत्रभित्र सञ्चालन रहेका र सञ्चालनमा आउने प्रमुख व्यवसाय, व्यापारिक सङ्घ संस्था, उद्योग कल कारखाना लगायत रोजगारमूलक क्षेत्रहरूमा नगरवासीलाई उच्च प्राथमिकताका साथ रोजगार सिर्जना गराउने नीति अवलम्बन गरिनेछ। गरिब 178 गरिब विपन्न आर्थिक अवस्था कमजोर भएका व्यक्ति लक्षित वर्गलाई स्वावलम्बी र सम्मानयुक्त बन्ने वातावरण निर्माण गर्न आय आर्जन, सिप विकास र क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 179 परम्परागत पेसा, व्यवसाय, सिप, हस्तकला मार्फत रोजगार सिर्जना गर्न आवश्यक तालिम प्रदान गरिनेछ। 180 नगरपालिकाभित्र असङ्गठित अवस्था रहेको श्रमिकहरूको लगन तयार गरिनेछ। 181 नगरपालिकामा श्रम डेस्क सञ्चालन ल्याइनेछ। 182 बेरोजगारहरूलाई तथ्याङ्क सङ्कलन, विश्लेषण तथा अद्यावधिक गरी बेरोजगारका लागि रोजगार बैङ्क तयार गरिनेछ। रोजगार सूचना केन्द्र मार्फत सूचीकृत भएका बेरोजगारहरूलाई नगरपालिका समूह विकास कार्यमा प्राथमिकताका साथ काम गर्ने अवसर प्रदान गरिनेछ। 183 आन्तरिक रोजगारका अवसर र सम्भावना सम्बन्धी अध्ययन गरी विदेशबाट फर्किएका व्यक्तिहरू र युवा लक्षित रोजगारमूलक कार्यक्रम सञ्चालन ल्याइनेछ। वित्तीय तथा सहकारी नीति। 184 नगर क्षेत्रका सहकारी संस्थाहरूलाई सबल सक्षम बनाई जोखिमको न्यूनीकरणको लागि नियमित अनुगमन र सुपरिवेक्षण साथै तालिमको व्यवस्था गरिनेछ। 185 दर्ता भई सञ्चालन नआएका सहकारी संस्थाहरूलाई खारेज गर्ने र एकै प्रकृतिका संस्थाहरू एक आपसमा एकीकरण गर्ने अभिप्रेरित गरिनेछ। 186 सरकारी संस्थालाई आर्थिक, सामाजिक एवं सांस्कृतिक उन्नयनका लागि मठ मन्दिर, पाती, पौवा, कुवा, बाटो, हरियाली प्रवर्धन गर्ने आदि निर्माण कार्य सबै सब निर्माण कार्यमा सबै सहभागिता गराइनेछ। 187 पर्यटन क्षेत्रमा सहकारी संस्थालाई लगानी लागि प्रोत्साहित गर्ने नीति लिइनेछ। संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धन नीति। 188 मध्यपुर थिमीलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न नगरभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक स्थलहरूको संरक्षण, प्रवर्धन र सौन्दर्यकरणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। 189 नगरभित्र।
191 मध्यपुर थिमि क्षेत्रका सम्पूर्ण टोल बस्ती मौलिक स्थान नाम अभिलेखीकरण एवं पुनर्स्थापना अभियानलाई निरन्तरता दिइनेछ। 192 जन्मदेखि मृत्युपर्यन्त सम्पन्न गरिने विभिन्न संस्कारहरू एवं सांस्कृतिक जात्रा पर्वहरूमा आवश्यक पर्ने वनस्पतिजन्य वस्तुहरूका लागि वडा नम्बर 4 स्थित दुनुग तुतुङ्ग डाँडामा सांस्कृतिक सम्बद्ध वनस्पति बगैँचा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 193 मूर्त अमूर्त सम्पदाको संरक्षण, प्रवर्धन, अभिलेखीकरण तथा सम्वर्धनको नीति लिइनेछ। 194 पर्यटन क्षेत्र लगानी गर्ने स्थानीय व्यक्ति, समूह एवं संस्थालाई तोकिए बमोजिम अनुदान तथा साझेदारीको नीति लिइनेछ। च उपभोक्ता हित तथा बजार नियमन नीति। 195 उपभोक्ता हित संरक्षण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 196 बजार अनुगमन व्यवस्थित र नियमित रूपमा गर्ने व्यवस्था मिलाइनेछ। उपस्थित नगर सभासदज्यूहरू, अन्तमा मध्यपुर नगर सरकारले समृद्ध अभियानमा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरी आर्थिक वर्ष 2082-83को नीति तथा कार्यक्रम तयार गर्न उचित राय, सल्लाह, सुझाव दिने बजेट तथा कार्यक्रम तर्जुमा समिति सदस्य तथा सम्पूर्ण जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, निजी तथा सहकारी क्षेत्र, विभिन्न सङ्घ संस्था सकारात्मक राय, सुझाव, पृष्ठपोषण र सहयोग प्रदान गर्नुहुने सम्पूर्ण